नमस्कार, स्वर्णिम संक्षिप्त खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि हामी सदाझै टप 10 समाचार लिएर उपस्थित भएका छौं। लागौं विषयवस्तुतर्फ। रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानून विपरीत भएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष। दशैंका लागि असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने। दोलखाको फलेप नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी। स्थानीय तहको कर्मचारीको जारी आन्दोलनको क्रममा अनिश्चितकालीन पेन डाउनको कारण देशभरका स्थानीय तहको सेवाहरू प्रभावित। प्रहरीले अनलाइन मार्फत 24 करोड 25 लाख रुपियाँ बराबरको सट्टेबाजी गरेको आरोपमा एकजनालाई पक्राउ गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङको भूकम्प पीडितलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रुपियाँ दिने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, शिक्षा विधेयक संविधान विपरीत छ। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेको 15 जनाको समूह विराटनगरमा पक्राउ। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानको जेलमा रहेकी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई। पार्टीभित्रको निर्वाचनमा नजाउँ, आफ्नै साथीको मन दुख्छ, एमाले अध्यक्ष ओली। एयरपोर्ट बनाउन भनेर किनेको जग्गाको जानकारी दिन यति इन्कर्पोरेटरलाई धरानका मेयर हर्क साङपाङको पत्र। यी र यस्तै खबरहरू आज पनि लिएर हामी उपस्थित भएका छौं। कृपया यस च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। लागौं विषयवस्तुतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानून विपरीत भएको निष्कर्ष निकालेको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानवाधिकारको मूल मान्यता विपरीत भएको बताएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दामा फिर्ता लिन नमिल्ने भनी स्पष्ट कानूनी व्यवस्था रहेको छ। यस विपरीत सरकारले संविधान दिवसको दिन नेपालगंजको चेतन मानन्धरको हत्यामा संलग्न रिगललाई माफी मिनाहा दिएको देखिएको आयोगले बताएको छ। जिल्ला अदालत बाँकेले 11 वैशाख 2075मा गरेको फैसलामा मानवाधिकारलाई मानन्धरलाई घेरा हाली भाग्न उम्कन नदिई रिगलले खुँडा प्रहार गरी हत्या गरेको उल्लेख छ। उच्च अदालत तुलसीपुर नेपालगंज इजलासको 28 माघ 2076मा गरेको पुनरावेदन फैसलामा पनि रिगल समूहको क्रियाकलापको विरोधकै कारण विरोधी सिद्धाउने पूर्व योजनाका साथ घटना घटाएको र खुँडा प्रहार गर्ने रिगल भएको मिसिल संलग्न कागजबाट पुष्टि भएको भनी उल्लेख छ। आयोगका अध्यक्षले पठाएको पत्रमा भनिएको छ, फैसला अत्यन्तै अमानवीय क्रूर तरिकाले पूर्व तयारीका साथ वारदात घटाएको भनी उल्लेख भएको अवस्था स्पष्ट हुँदाहुँदै निज रिगल ढकाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घ विपरीत माफी मिना दिएको बताएको छ। रिगललाई मुलुकी कार्यविधि संहिता ऐन जारी हुनु पूर्व कायम रहेको कारागारमा नियमावली 2020 को नियम 29(1) को आधारले माफी दिनु मानवाधिकारको दृष्टिकोणबाट पनि उपयुक्त नभएको आयोगले बताएको छ। रिगलको कैद मिनाहाले यसले संविधानको धारा 21मा व्यवस्था भएको अपराध पीड़ितको हक अपराध पीड़ित संरक्षण ऐन 2074 को दफा 4 बमोजिम पीड़ितको फौजदारी न्यायिक प्रक्रियामा स्वच्छ र सम्मानजनक व्यवहार पाउने, दफा 5 बमोजिमको कुनै पनि आधारमा विभेदपूर्ण व्यवहार बेहोर्नु नपर्ने, दफा 1 बमोजिमको पीड़ितले शंकास्पद व्यक्ति, अभियुक्त, कसुरदार वा निसम्बद्ध व्यक्ति समेतको आक्रमणबाट सुरक्षित हुन पाउने लगायतका अधिकारको उल्लंघन भएको समेत मानवाधिकार आयोगको ठहर छ। दशैंका लागि असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफल पश्चात 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सवारले बताउनु भएको छ। अग्रिम टिकट बुकिङ खुल्ला गरी सँगसँगै यात्रुको चाप हुने स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरिने यातायात व्यवस्था विभागले जनाएको छ। दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन बरामद तस्करी भएको छ। बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी र जिल्ला प्रहरी कार्यालय दोलखाले संयुक्त रूपमा गरिरहेको छ। 11 किलो सुन तस्करी गर्ने समूहको गत मंगिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलेको छ। यस प्रकरणको अनुसन्धानमा प्रहरीले संगठित अपराध कसुर अन्तर्गत गरिएको र जसमा प्रहरीले अहिलेसम्म 11 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करी गर्न तिब्बती समूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले तिब्बतबाट काठमाडौँसम्म ल्याएर सुन बेच्ने गरेको प्रहरी स्रोतको भनाइरहेको छ। अहिलेसम्म मुख्य व्यक्ति अमर लामा भन्ने व्यक्ति देखिएका छन्। चीनको सिचुवान घर भएका लामा काठमाडौँ महानगरपालिका 15 किमडोल स्वयम्भू बस्थे। उनी तासी र दावा नामबाट पनि परिचित रहेका थिए। सीआईबीको टोलीले उनलाई काठमाडौँ स्वयम्भूबाट पक्राउ गरेको हो। थप अनुसन्धानका लागि उनलाई दोलखा पठाइएको छ। यस्तै अन्य विभिन्न व्यक्तिहरू समेत पक्राउ परेको अवस्था रहेको छ। स्थानीय तहका कर्मचारी संघर्ष समितिको जारी आन्दोलनको क्रममा आह्वान गरेको अनिश्चितकालीन पेनडाउनका कारण देशभरका स्थानीय तहका सेवाहरू प्रभावित बनेका छन्। संघर्ष समितिको आश्वासन अनुसार स्थानीय तह अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू बन्द भएका छन्। स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू बन्द गरी आन्दोलन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङका भूकम्प पीड़ितहरूलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रूपियाँ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। भूकम्पबाट भएको क्षतिको स्थलगत अवलोकन गर्न बझाङ पुग्नुभएका प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट पीड़ितहरूलाई राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 14 बुँदे घोषणा गर्नुभएको हो। त्यसक्रममा प्रधानमन्त्री दाहालले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रूपियाँ उपलब्ध गराउने बताउनुभयो। यस्तै प्रधानमन्त्री दाहालले भूकम्पबाट कहाँ के कति क्षति भएको छ भन्ने बारे छिट्टै यकिन गरिने र त्यस आधारमा सामान्य मर्मत सम्मार प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने अवस्थाको तथ्याङ्क संकलन गरिने बताउनुभयो। भूकम्पबाट प्रभावित अन्य परिवारहरूलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत उपलब्ध गराउने व्यवस्था गर्ने बताउनुभयो। यस्तै दाहालले राहत सामग्रीहरू पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सामग्रीको व्यवस्था गरिने बताउनु भएको छ। प्रहरीले अनलाइन मार्फत 24 करोड़ 15 लाख रूपियाँ बराबरको सट्टेबाजी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा दमक नगरपालिका वार्ड नम्बर 12 घर भएका वर्ष 30 का पिट्टु कुमार शाह रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार शाहलाई जुवा वा सट्टेबाजी गरेको कसुरमा आवश्यक अनुसन्धान एवं कार्यवाहीको लागि जिल्ला प्रहरी परिषद काठमाडौँ पठाइएको छ। उनले बेटिङ गराउने थप एप तथा वेबसाइटको माध्यमबाट जुवा तथा सट्टेबाजी जस्ता खेल खेलाएर 24 करोड़ 15 लाख 17,138 रूपियाँ बराबरको कारोबार गरेको प्रहरीको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई संविधान विपरीत आएको विधेयकको संज्ञा दिएको छ। प्रतिनिधि सभामा प्रस्तुत विधेयकमाथि छलफल शुरू भएको छ। भएको सैद्धान्तिक छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डोलप्रसाद अर्यालले स्थानीय सरकारको अधिकार संकुचित गर्ने गरी विधेयक आएको बताउनुभयो। संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई स्थानीय सरकारलाई मातहत हुने स्पष्ट व्यवस्था रहेको छ, तर स्थानीय सरकारको अधिकार संकुचित हुने गरी प्रत्येक जिल्लामा जिल्ला शिक्षा कार्यालय रहने अवधारणा ल्याएको छ। अर्यालले भन्नुभयो, निजी क्षेत्रको लगानीको विषयमा पनि विधेयक अस्पष्ट रहेको उहाँले बताउनुभयो। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेको 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो घरेलु हतियारसहित ग्याङ फाइटका लागि पुगेका समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 9 जना 18 वर्ष मुनिका रहेका छन्। प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई 2 जना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि दुई पक्षबीच विवाद भएको थियो। फाइनल गर्ने भन्दै एउटा समूहले सुनसरीको बर्जुबाट युवाहरूको टोली बोलायो र अर्को समूह पनि विराटनगरमा तयारी अवस्थामा थियो। घरेलु हतियार सहितको टोली आएको जानकारी पाएपछि प्रहरीले सक्रियता बढायो र सुरुमा विराटनगरको घोगापुल चोकमा भेला भएका मध्ये 2 जना पक्राउ परे, अरू भागे। घरेलु हतियारसहित पक्राउ परेकाहरूलाई खोजी गर्ने क्रममा प्रहरीले 13 जनालाई शनि मन्दिर चोक नजिकैबाट पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पक्राउ परेको टोलीको एउटा समूह मात्रै हो, अर्को समूहको खोजी कार्य जारी रहेको छ। ग्याङ फाइटका लागि बाहिरबाट मान्छे बोलाएको देखिन्छ। उनले भने ग्याङ फाइटका लागि जाँदै गर्दा एउटा समूह घरेलु हतियारसहित पक्राउ पर्यो। प्रहरीको सक्रियताले सम्भावित दोहोरो झडपका कारण हुन सक्ने क्षति टरेको छ। उहाँका अनुसार पक्राउ परेको साथबाट तरवार, बामफोक, फलामको नोख, लाठी लगायतका घरेलु हतियार बरामद भएको छ। ग्याङ फाइटका लागि हतियार बोकेर हिँड्ने मोरङको कटहरी गाउँपालिका 4 का 18 वर्षीय शोक कवि अली, सुनसरीको बर्जु गाउँपालिका 6 का 18 वर्षीय विजय चौधरी, 19 वर्षीय राहुल दास, ललन कुमार मेहता, सञ्जय कुमार मेहता र प्रेम चौधरी पक्राउ परेका छन्। पक्राउ परेका अन्य बालक पनि बर्जु गाउँपालिका 6 कै हुन्। पक्राउ परेका शेखको साथबाट तरवार बरामद भएको छ। प्रेमिकाको विषयलाई लिएर यसअघि पनि दुई समूहबीच विवाद देखिएको थियो। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी मानवाधिकार कर्मी नर्गिस मोहम्मदीलाई दिएको छ। 51 वर्षीय नर्गिस अहिले इरानको जेलमा हुनुहुन्छ। इरानमा महिलाहरूमाथि हुने दमन विरूद्ध संघर्ष गरेको र सबैको मानवाधिकारको रक्षाका लागि पहल गरेकोमा उनलाई यो पुरस्कार दिन लागि नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले उनलाई फ्रीडम फाउन्डरको संज्ञा समेत दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत ढंगले नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष कमिटिलाई निर्देशन दिनुभएको छ। विपक्षी र संचार माध्यमहरूले प्रदेश अधिवेशनहरूमा लडे भिडे भन्ने खालको गलत सन्देश प्रवाह गरेको दावी गर्दै ओलीले उपत्यका विशेष प्रदेशले भने सर्वसहमतिमै नेतृत्व चयन भयो भने सन्देश प्रवाह गर्ने बताउनुभयो। पार्टीको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई उद्घाटन गर्दै उहाँले मिलेन भने स्वास्थ्य प्रतिस्पर्धा गर्नुहोस् भनेर आफूले प्रदेश अधिवेशनमा पनि भनेको कुरालाई नसुनेको भन्दै संचार माध्यमप्रति पनि गुनासो गर्नुभएको छ। उहाँले हार्नेलाई चित्त दुख्ने र जित्ने एक पक्षले मात्रै जित्ने प्रतिस्पर्धामा जाँदा हुने भएकोले चित्त नदुख्ने भनेको सर्वसहमति नै भएको बताउनुभयो। सुनसरीको धरान उपमहानगरपालिकाले हवाई मैदान निर्माण गर्ने भनेर किनेको जग्गाको बारेमा जानकारी गराउन यति कर्पोरेटरलाई पत्र लेखेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ राईले यति इन्कर्पोरेटर प्राली लाजिमपाटलाई पत्र लेख्दै धरान उपमहानगरपालिका वार्ड नम्बर 17 साबिक गोपा 2 ख का विभिन्न किताका जग्गाहरू हवाई मैदान निर्माणका लागि खरिद गरे पनि अहिलेसम्म उक्त प्रयोजनमा नआएको भन्दै जग्गाको अवस्थाबारे जानकारी गराउन भनेको हो। हवस् त दर्शकवृन्द, यिनै प्रसंगको साथ हामी समाचारको अन्त्यमा आइसकेका छौं। हाम्रो यो प्रयास तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई साथ दिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहुनका लागि अनुरोध गर्छौं। धन्यवाद।